हामी छेत्री बाहुन भनेको अलि लोभी पापी जाति हो है।
हो ए हो।
अब यो नेपाल भूमि, यो राई लिम्बू तामाङ गुरुङ मगर नेवार सुनार शेर्पा थारू तर यादवहरूकै भूमि हो।
उम्, उम्,
अब हाम्रो चाहिँ पश्चिम खसहरूको चाहिँ बाहुनहरू त पछिल्लो कालखण्डमा तलबाट आए होइन, 500-600 वर्ष अगाडि।
उम्,
अब अलि हाम्रो चाहिँ लोभी पापी नखाएर पनि उनीहरूलाई तपाईँको खानेकुरा दिएर पनि उनीहरूको चाहिँ श्री सम्पत्ति हडप गरेको होइन, बियाजीमा लायो।
उम्, उम्,
अब ठेकी चार्दा भनौँ, को मर्दो को बातो एउटा चिरकटो भनौँ भन्दा भन्दै उनीहरू चाहिँ सुकुम्बासी भए या बाहिरको हुकुमबासी भएको मात्रै हो।
उम्, हो हो।
तर यसमा दुईवटा कुरा छ, बाहुनहरू चाहिँ सुकुम्बासी नै भएर आएका हुन्, शरणार्थी नै हो। तर छेत्री चाहिँ अहिले पहिला खस चाहिँ यो युद्धमा जितेर यहाँ सबैका राज्य जितेर एकीकरण गरेर आएको भनेर त बाहुनले लेखिदिएको शास्त्रमा त्यो छ नि, तपाईँको चाहिँ यो चारकाजी भनेर लेखिदिएको छ।
उम्,
राष्ट्रलाई पनि हाँक्न सक्ने त्यो दिमाग, त्यो क्षमता, त्यो शक्ति, त्यो एलम्बरको अवतार एउटा भगवानै यत्रो चाहिँ नेपाली जनता, 3 करोड नेपाली जनताले तपाईँको चाहिँ यो श्रम संस्कृति पार्टीको चाहिँ नेता, अब तपाईँको चाहिँ यो हर्क साम्पाङ भन्ने चिन्नु, 3 करोड मान्छेले चिन्नु भने देवतै हो नि, श्रमको पिता हो, देवता हो, देवता हो, भगवानै तुलना भयो नि।
हो हो। अँ हो, श्रमको पिता हो त्यसो भए नि, देवता हो। ए हर्क साम्पाङलाई भगवानै तुलना गर्नुभयो तपाईँले, यो त अलिक बढी भएन र, देवत्वकरण भएन?
अब होइन नि, भयो नि, 3 करोड मान्छेले चिन्नु भनेको म हुँ भनेर 3 करोड मान्छेले चिनिने मान्छेलाई त देउतै भन्नु परेन भने हर्कवादै हुन्छ, हर्कवादै भन्नु पर्यो।
होइन, हर्कवाद हो त अब त्यसो भए यो देशमा अब हर्कवाद लागु हुन्छ?
किनभने उनले त न त जातिवाद कुरा उठाउँछन्, न चाहिँ तपाईँको नस्लवादको कुरा उठाउँछन्, न कसैको केही कुरा।
उम्,
ऊ त खालि नेपाली जनताको हकहितको लागि, नेपाली युवालाई चाहिँ श्रम गर्नको लागि, उद्योग कल कारखाना खोल्नको लागि, औद्योगिक क्रान्ति गर्नको लागि, गाउँमा चाहिँ शिक्षाको व्यवस्था गर्नको लागि, सडकको व्यवस्था गर्नको लागि, विद्युतको व्यवस्था गर्नको लागि, तपाईँको चाहिँ अहिले डेलिभरी हुने बेलामा बच्चा जन्म नसकेर कति महिलाहरूको चाहिँ अकालमा मृत्यु भएछ, त्यसलाई जोगाउन हस्पिटल खोल्न होइन, क्याम्पस ठाउँ ठाउँमा क्याम्पस खोल्न, अब त्यसको लागि गाउँमा शान्ति सुरक्षा कायम गर्नको निमित्त र गाउँमै सानातिना उद्योग खोलेर मान्छेलाई ती काम दिनको निमित्त, महिला अब तपाईँको चाहिँ दलित उत्पीडित व्यक्तिहरूको उत्थान गर्नको निमित्त एउटै मात्रै व्यक्ति नेपालमा छ भने हर्क साम्पाङ मात्रै छ, अरूको कल्पना नगर्नुहोस्। अहिले कुरा गर्ने बेला भएको छैन, यति उचाइमा आइपुगेका छैन अरू कोही पनि। यहाँ त सङ्कल्प गरेर आउनु पर्यो, यो भूमिलाई सम्झेर, यो माटोलाई सम्झेर, यो राष्ट्रलाई सम्झेर, सूर्यचन्द्र झन्डालाई सम्झेर, राष्ट्र, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सम्प्रभुता सम्झिएर आउनु पर्यो है।
हो
किनभने हिजोका विगतका कमी कमजोरले गर्दाखेरि देश अहिले पनि तपाईँको चाहिँ विकसित देश हुन सकेन, विकसित हुनुपर्ने विकसित पनि हुन सकेन।
हो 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 हो।
यो अवस्थामा पुर्याउने यिनै नेताका कारणले हो, यिनै दलका कारणले हो,
दलका कारण दलदलमा फसेको देश होइन?
दलदलमा फसेका कारणले हो। अब तपाईँको चाहिँ चुनाव चाहिँ मासु र भात रक्सीमा जनतालाई किनेर एक साथ भरि हामी नेपाली जनता पनि त्यस्तै भयो, एक दिन मासु भात र चाहिँ रक्सी खाएपछि 5 वर्षलाई उसको हली खेतला गोठाला हुन्छ भन्ने जनता पनि त्यस्तै भयौँ। श्रमवादी पार्टी हो, जातिवादी पार्टी होइन। म छेत्रीको छोरो हुँ, राईको छोरो हो, हामी एउटै भूमिमा बस्छौँ, एउटै नेपाल अधिराज्यभित्र हामी बस्छौँ। हामीले कुनै त्यस्तो कुरा हामी गर्दैनौँ। हामी यहाँ के ब्राह्मण, के छेत्री, के राई, के लिम्बू, के तामाङ, के गुरुङ, के मगर, के नेवार, के सुनार, के शेर्पा, तपाईँको के यादव, के चाहिँ थारू, अब के चाहिने तपाईँको चाहिँ यहाँ नेपाली, सबै नेपाली हो। अब त्यस भएको हुनाले चाहिँ यो नेपाली पार्टी, श्रम पार्टी, विकासवादी पार्टी, जनताको पार्टी।
यति बेला हामीसँग संवाद गर्नको लागि मस्टो धर्म सांस्कृतिक महासङ्घका केन्द्रीय अध्यक्ष थर्कबहादुर बस्नेत हुनुहुन्छ। थर्कजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो देशमा 100भन्दा बढी दलहरू निर्वाचनको लागि दर्ता भइसकेका छन्। 99भन्दा बढी दलहरूलाई पन्छाउँदै पाखा लगाउँदै नरोजेर तपाईँले श्रम संस्कृति पार्टीलाई रोज्नुभयो, किन श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो भनिदिनुहोस् ठ्याक्कै।
अब यो पार्टी चाहिँ नेपाली पार्टी भयो, भूमिको पार्टी भयो, माटो चिन्ह भयो होइन।
हो।
अब त्यसो भएले यही धरतीमा चाहिने जन्म भयो, यही धरतीमा चाहिने पलायन हुने, यही माटोमा सकिने हुँदाखेरि योभन्दा उत्तम
ए यही माटोमा जन्मेको, यही माटोमा समाधि हुने।
समाधि हुने भनेपछि योभन्दा उत्तम मैले केही देखिनँ।
ए
अनि यो पार्टीमा सहर्ष स्वीकार गर्दै तपाईँको चाहिने मैले चिनेर जानेका समेत यहाँ चाहिँ अब सबैलाई प्रवेश गराउँदैछु।
हो। होइन, अरू 79 भन्दा बढी दलहरू चाहिँ अलिक कबाडी खानामै जानुपर्ने दलहरू हो त, त्यो डस्टबिनै फ्याँक्नुपर्ने दलहरू हो अरू चाहिँ।
होइन, कबाडी खाना भन्दा पनि कुरो होइन। अब अहिले त अब जनताका अगाडि त एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा भने त 10 नि।
माओवादी त विघटनै भइसक्यो, हुन त विप्लवले फेरि माओवादी गठन गरे हो, नेपाली कम्युनिस्ट पार्टी
अब नेपाली कम्युनिस्ट भनौँ न, अब भनेपछि त यी त समाप्त भए नि, नयाँ उदय भनेको त यही पार्टी हो नि त।
हो, हो
अब भविष्यको पार्टी त यही हो नि, सरकार बन्ने पार्टी यही हो, बहुमत ल्याउने पार्टी हो।
यही हो। ए
अब हिमालदेखि तराईसम्म, मेचीदेखि महाकालीसम्म यही पार्टीको वर्चस्व। जहाँ सुन्छु श्रम पार्टी, जहाँ सुन्छु अब चुनाव चिन्ह माटो भन्छन् मान्छे। अब जनताका मुखमा त्यही छ, मुख मुखमा अब बोली बोलीमा लवाद लवादमा त्यही श्रम संस्कृति पार्टी, चुनाव चिन्ह माटो भन्ने साना बच्चालाई पनि थाहा भइसक्यो।
हो। ए ए मुख मुखमा लपज लपजमा बोली बोलीमा माटो माटो श्रम श्रम भन्न थाले मान्छेले, हर्क हर्क भन्न थाले, यतातिर थर्क थर्क हुनुहुन्छ फेरि।
बोली बोलीमा थाले मान्छे, यस अर्का अर्का भन्न थाले। होइन, थर्क पनि छ केही, अब त्यसैको समर्थक हो नि त्यो त।
हो, हर्कको बोलीमा थर्क हो, अब
थर्कको बोलीमा थर्कले सहयोग गर्छ, सहयोग गर्छ, यसमा त दुई मत छैन।
थर्कले सहयोग गर्छ होइन। हर्क साम्पाङ भने कस्तो व्यक्ति हो तपाईँले चिन्दाखेरि भन्नुहोस् त?
अब हर्क साम्पाङ भनेको होइन,
धरानको मेयर हुँदै आज श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हुनुभएको छ, उहाँ पार्टी खोलेर चुनावमा होमिनु भएको छ। तपाईँसँग संवाद गर्दा हेटौँडामा भव्य कार्यक्रम भइरह्यो भन्ने सुनिरहेको छु मैले। जनआकर्षण किन बढिरहेको छ, कसरी हो, के हो हर्क साम्पाङ भने?
होइन, पूर्वमा त सबै ठाउँ भइसक्यो, खर्लपै खाइसक्यो होइन।
खर्लपै खाइसक्नुभयो भन्ने कुरा।
मान्छेले हरेक कुरा नयाँ चाहन्छ क्या।
हो हो
यो मान्छेको भनेको चाहिँ यस्तो वस्तु हो कि तपाईँको नयाँ नयाँ चिजको चाहिँ आविष्कार गर्ने नि, टेस्ट गर्न चाहन्छ क्या, परीक्षण गर्न चाहन्छ।
हो, नयाँ नयाँ टेस्ट गर्न चाहन्छ, परीक्षण गर्न चाहन्छन्। हो
त्यसो भएको हुनाले यो अहिले उहाँले जुन चाहिँ एउटा बिना पार्टी एउटा स्वतन्त्र व्यक्ति पनि धरानको मेयर भएर देखाउनु भयो नि, त्यहाँका जनतामा त छाप परेको व्यक्ति रहेछ भन्ने कुरो त स्पष्ट भयो।
हो हो
किनभने त्यहाँ चाहिँ अब त्यतिखेरको अब एमालेको चाहिँ त्यत्रो चाहिँ वर्चस्व भएको ठाउँ, काङ्ग्रेसको त्यस्तै, त्यसपछि चाहिँ अब अहिलेको चाहिँ पहिलेको माओवादी, अहिलेको चाहिँ नेपाली कम्युनिस्ट पार्टीको त्यस्तै भएको ठाउँमा अब तपाईँको जित्नु भनेको सानो कुरो होइन नि, होइन।
हो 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 हो।
एउटा अहिले हर्क साम्पाङमा एलम्बरको चाहिँ तपाईँको शक्ति प्राप्त भएको छ, त्यसको चाहिँ अवतार आएको छ। सुन्नुभयो, एलम्बरको अवतार हर्क साम्पाङमा आएको छ, हर्क साम्पाङ आएको छ।
ए एलम्बरको अवतार हर्क साम्पाङ आइपुग्यो।
र नेपाली जनताले अहिले खोजेको, राष्ट्रले रोजेको,
ए नेपाली जनताले खोजेको, राष्ट्रले रोजेको, ए ट्याक्कै।
राष्ट्रले रोजेको त यही हो, यही हर्क साम्पाङै हो। त्यसले गर्दा दुई मत छैन। अब बहुमत आउँछ, सरकार बन्छ, जनताले सुख सुविधा पाउँछन्, समृद्ध नेपाल हुन्छ, सुखी नेपाली हुन्छौँ। अब उद्योग, एक मिनट,
होइन, केपी ओलीको नारा समृद्ध नेपाल सुखी नेपाली, तपाईँले के नारा चोर्नु भयो?
नारा चोले होइन, लोभी पापीले गरे।
ए
अब एक किसिम तपाईँलाई म भनिदिन्छु, हामी छेत्री बाहुन भनेको अलि लोभी पापी जाति हो है।
हो, ए हो,
अब यो नेपाल भूमि, यो राई लिम्बू तामाङ गुरुङ मगर नेवार सुनार शेर्पा थारू तर यादवहरूकै भूमि हो। अब हाम्रो चाहिँ पश्चिम खसहरूको चाहिँ बाहुनहरू त पछिल्लो कालखण्डमा तलबाट आए होइन, 500-600 वर्ष अगाडि। अब अलि हाम्रो चाहिँ लोभी पापी नखाएर पनि उनीहरूलाई तपाईँको खानेकुरा दिएर पनि उनीहरूको चाहिँ श्री सम्पत्ति हडप गरेको होइन, बियाजीमा लायो। अब ठेकी चार्दा भनौँ, को मर्दो को बाटो एउटा चिर्कटो भनौँ भन्दा भन्दै उनीहरू चाहिँ सुकुम्बासी भए या बाहिरको हुकुमबासी भएको मात्रै हो।
हो हो,
तर यसमा दुईवटा कुरा छ, बाहुनहरू चाहिँ सुकुम्बासी नै भएर आएका हुन्, शरणार्थी नै हो। तर छेत्री चाहिँ अहिले पहिला खस चाहिँ यो युद्धमा जितेर यहाँ सबैका राज्य जितेर एकीकरण गरेर आएको भनेर त बाहुनले लेखिदिएको शास्त्रमा त्यो छ नि, तपाईँको चाहिँ यो चारकाजी भनेर लेखिदिएको छ होइन। अब हाम्रो त यो खसले पनि शास्त्र अहिलेसम्म लेख्न जानेको छैन, लेखेको छैन। अहिले मैले
होइन, ठिक छ, जातीय कुरा नगरेर एक्लै अर्कालाई कहाँबाट आएको यतातिर नजाउँ।
नजाउँ,
अब यो पार्टीकै विषयमा कुराकानी गरौँ। तपाईँले नेपाली जनताले पटक पटक नयाँ टेस्ट गर्न चाहन्छ भन्दाखेरि तपाईँ पनि श्रम संस्कृति पार्टीको स्वाद चाख्न आउनुभयो?
एक किसिम त त्यो पनि होइन भन्न मिलेन, हो नै भन्नु पर्यो। स्वाद चाख्न पनि आउने, विकास को घटकमा नि प्रवेश गर्ने होइन, विकास प्रेमी पार्टी हो नि त।
हो हो हो,
श्रम नगरी त विकास हुँदैन नि त। यहाँ बुद्धिको मात्रै कुरो छैन, श्रम गर्ने व्यक्तिको पनि कुरो छ नि त। अब छ्याउनै पर्छ नि।
दरा नङ्ग्रा खियाउनै पर्छ होइन?
तपाईँको चाहिँ ब्ल्याक एन्ड होल भन्ने बेलायतको चाहिँ एकजना ती वैज्ञानिक अपाङ्ग थिए, तिनले त्यस्तो कुरो त पत्ता लगाए, तिनको नाउँ मलाई ठ्याक्कै आएन, भित्र आउँथ्यो बाहिर अहिले आएन।
हो
उनले चाहिँ नि यो संसारमा ब्ल्याक होल छ भनेर नि पत्ता लगाए नि।
हो
तर उनीसँग त त्यो कम्प्युटरले पनि यताबाट यता सार्ने क्षमता थिएन, शक्ति थिएन।
हो हो
त्यसो भए दिमाग मात्रै भएर पनि काम छैन नि, तर श्रम गर्ने शक्ति चाहियो नि, कुरा बुझ्नुभयो त।
हो
अनि श्रम नगरिकन त विकास हुँदैन। अब यहाँ अहिले चाहिँ विद्वानले मात्रै चाहिँ अब यो जङ्गल फाडिन्थ्यो त, अब बुद्धिले मात्रै यो जङ्गल फाडिन्छ र।
हो हो,
अब श्रम गर्ने यो त काटेर सबै फाल्नु पऱ्यो। अब तपाईँको चाहिँ अब
होइन, काट्ने मेसिन प्रयोग गरेको भए यहाँ करोडौँ खर्च हुन्थ्यो होला, लाखौँ करोडौँ खर्च हुन्थ्यो।
स्कुल भवन स्कुल बनाउन, भवन बनाउन, अब यत्रो यहाँ अहिले यो तपाईँको चाहिँ कीर्तिपुर नेपालको चाहिँ पहिलो चाहिँ विश्वविद्यालय टियु। अब यहाँ बसेर यो ज्ञानको मन्दिर, यो शिक्षाको मन्दिर, अब यो चाहिँ हाम्रो नेपालको पहिलो एउटा चाहिँ शिक्षित दीक्षित गराउने ठाउँ होइन, शिक्षित गराएर दीक्षित पुरानो विश्वविद्यालय,
हो, देशकै सबैभन्दा पुरानो विश्वविद्यालय हो, लाखौँ मान्छे शिक्षित दीक्षित बनाइसकेको छ यो।
त्यस्तो ठाउँमा आएर एउटा धरानको मान्छेले यति आँखा देख्नु, यति काम गर्नु भनेको त यो सानो चान्चुने कुरा होइन नि।
हो। ए बिउजिरहेका भन्नाले सुतिरहेका नेपालीलाई बिउजाउँदैछन्।
सुत उठाएको बिउजा हुँदैछन्, किन यी त निदाएका थिए नि होइन।
हो, तपाईँ पनि बिउजिनु भयो, त्यही भएर पार्टी प्रवेश गर्नुभयो त्यसो भए।
म पनि बिउजेकै हुँ, किनभने हामीलाई विकास भन्ने कुरो थाहा थिएन, अब यसरी गर्नुपर्छ भन्ने कुरो थाहा थिएन।
हो।
अब त्यसो भएको हुनाले यो एक किसिम राम्रो कामको थालनी भएको छ, नेपाली जनताले स्वागत गरेका छन्।
भन्नाले देश विकास गर्ने एकमात्र पात्र अब हर्क साम्पाङ हो त, अरूले बनाउँदैन।
अब अहिले चाहिँ अब भावी दिनले देखाउँछ, अहिले चाहिँ नेपाल भनिहालेँ त मैले, जनताले चाहिँ नि रोजेको, नेपालले खोजेको भनेपछि त्योभन्दा बाद त अर्को त भन्ने कुरो आएन नि त।
होइन, बहुमत आउँछ त्यसो पार्टीको होइन, दुईटै आउँछ, एकल सरकार बनाउँछ।
बहुमत आइहाल्छ नि, दुई एकल सरकार चाहिँ हुन्छ,
भन्छ संसदीय पार्टीको अध्यक्ष हर्क साम्पाङ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति अथवा जे व्यवस्था हुन्छ त्यो अनुसार कार्यकारी प्रमुख हुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ।
अध्यक्ष प्रधानमन्त्री, होइन प्रधानमन्त्री कार्यकारी प्रमुख हुन्छ।
अब हर्क साम्पाङ अब यो मुलुकको प्रधानमन्त्री हो, अब ढुक्क हुनुहुन्छ तपाईँ।
हो, ढुक्क छु म त एकदम।
कहिले बन्ने, कहिले घोषणा हुने?
अब तपाईँको चुनाव त अब अहिले अब सरकारले गर्ने चुनाव हो, तर अब एकै चुनाव त नहोला, दुई तिन चरणमा चुनाव हुन्छ होइन। अब अहिले छोटो समयमा एकैचोटि गर्न सबै कुरो चाहियो नि त, सुरक्षाको हिसाबले पनि चाहियो, सरसामान पनि जुटाउनु पर्यो, मेटेरियल जुटाउनु पर्यो, प्रविधिक कारणहरू सबै उ गर्नु पर्यो।
हो।
अब त्यसो भएको हुनाले चाहिँ एकैचोटि हुन्छ भन्नेमा चाहिँ मलाई अलिक त शङ्का छ।
होइन, कार्यकारीको चुनाव गराउँछु म प्रधानमन्त्री भयो भने भनेर भनिराख्नु भएको छ तपाईँ पार्टी अध्यक्षले।
अब होइन, त्यो त संविधान चेन्ज भइहाल्छ नि, संविधान चेन्ज नगरी यही संविधानमा त अहिले चेन्ज नगरी त केही हुनेवाला छैन नि त।
हो,
यसैबाट चुनाव हुने भनेपछि त यसमा त केही उपाय छैन, संसद बन्नु पर्यो।
अहिले त संसदबाटै प्रधानमन्त्री बन्छन्। हो।
त्यसपछिका भावी दिनमा चाहिँ अब तपाईँको 6-6 महिनामा प्रधानमन्त्री चेन्ज गर्ने, अब 4-5 दल गएर चाहिँ देशलाई लुट्ने प्रावधान चाहिँ यसो चाहिँ अन्त्य गर्नुपर्छ। किनभने प्रत्यक्ष कार्यकारिणी चाहिँ प्रधानमन्त्री वा अथवा राष्ट्रपति भयो भनेदेखि अब 5 वर्षलाई हलिएन नि त उसले।
मान्छे अब स्थिर सरकार बन्छ अब त्यसो भए हर्क साम्पाङको नेतृत्वमा स्थिर सरकार बन्छ अब आगामी चुनाव पछाडि।
अब हर्क साम्पाङको नेतृत्वमा प्रधानमन्त्री उही हुन्छन् र उसको नेतृत्वमा तपाईँको चाहिँ प्रधानमन्त्रीत्व बन्छ, मन्त्रीमण्डल बन्छ, सरकार बन्छ। अब उनैको पहलमा अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री चाहिँ उहाँबाटै चाहिँ यसको चाहिँ थालनी हुन्छ, संसदबाटै पास गराएर दुई तिहाईबाट पास गरेर चुनाव हुन्छ।
संविधान संशोधन गरेर चुनाव हुन्छ त्यसो भए। होइन, तपाईँ पनि मन्त्री माननीय बन्ने हो अब आगामी चुनावमा? उठ्ने हो उम्मेदवार उठ्ने, कोसँग भिड्ने?
होइन,
काङ्ग्रेस एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रसभा कसलाई हराउने तपाईँले?
म त पहिला पनि स्वतन्त्रमा उठेका मान्छे, योभन्दा अगाडि पनि एक काठमाडौँ क्षेत्रमा 4वटा नि।
कि सहकार्य गर्ने अरूसँग? ओहो, ओ फेरि पनि उठ्ने?
अब यो अब के हुन्छ, अब त्यतिखेरको मरमा दियो भने किन तयारै छु नि म त, छेत्रीको छोरो।
पार्टीले जिम्मेवारी दियो, टिकट दियो भने उठ्ने, लड्न भिड्न तयार हुनुहुन्छ तपाईँ? छेत्रीको छोरो साहसी नै हुनुहुन्छ तपाईँ।
अब मलाई 70 वर्षमा म त बुढो भएको छुइनँ नि त, म त दरै छु नि त। त्यसो भएले अब पार्टीले जिम्मेवारी दियो भने त नाइ भन्ने कुरो त भएन नि। भयो, म त मन वचन कर्मले लागेको मान्छे हो नि त। अब यो पार्टीले चाहिँ यो भूमिका जनतालाई यहाँ तपाईँको चाहिँ सबै युवा जति खाडीमा, नेता जति आलिसान गाडीमा भएको कारणले नै जानु परेको हो नि त। उनी चाहिँ आफै तपाईँको श्रम गर्ने मान्छे भएको उहाँले अब धरानमा कहिले कसैले पानी खुवाउन नसकेको उसले खुवाएको हुनाले अब यो त राष्ट्रको कुरा आयो नि त।
हो।
एउटा चाहिँ धरान उप महानगरपालिका मात्रै कुरो होइन, राष्ट्रको कुरो, राष्ट्रलाई पनि हाँक्न सक्ने त्यो दिमाग, त्यो क्षमता, त्यो शक्ति, त्यो एलम्बरको अवतार, एउटा भगवानै यत्रो चाहिँ नेपाली जनता, 3 करोड नेपाली जनताले तपाईँको चाहिँ यो श्रम संस्कृति पार्टीको चाहिँ नेता, अब तपाईँको चाहिँ यो हर्क साम्पाङ भन्ने चिन्नु, 3 करोड मान्छेले चिन्नु भने देवतै हो नि, श्रमको पिता हो, देवता हो, देवता हो, भगवानै तुलना भयो नि।
हो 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 हो, श्रमको पिता हो त्यसो भए नि, देवता हो। ए हर्क साम्पाङलाई भगवानै तुलना गर्नुभयो तपाईँले, यो त अलिक बढी भएन र?
अब होइन नि, भयो नि, 3 करोड मान्छेले चिन्नु भनेको म हुँ भनेर 3 करोड मान्छेले चिनिने मान्छेलाई त देउतै भन्नु परेन भनेको, हर्कवादै भन्नु, हर्कवादै भन्नु पर्यो।
देवत्वकरण भएन? होइन, हर्कवाद हो त अब त्यसो भए यो देशमा अब हर्कवाद लागु हुन्छ?
किनभने उनले त न त जातिवाद कुरा उठाउँछन्, न चाहिँ तपाईँको नस्लवादको कुरा उठाउँछन्, न कसैको केही कुरा। ऊ त खालि नेपाली जनताको हकहितको लागि, नेपाली युवालाई चाहिँ श्रम गर्नको लागि, उद्योग कल कारखाना खोल्नको लागि, औद्योगिक क्रान्ति गर्नको लागि, गाउँमा चाहिँ शिक्षाको व्यवस्था गर्नको लागि, सडकको व्यवस्था गर्नको लागि, विद्युतको व्यवस्था गर्नको लागि, तपाईँको चाहिँ अहिले डेलिभरी हुने बेलामा बच्चा जन्म नसकेर कति महिलाहरूको चाहिँ अकालमा मृत्यु भएछ, त्यसलाई जोगाउन हस्पिटल खोल्न, होइन क्याम्पस ठाउँ ठाउँमा क्याम्पस खोल्न, अब त्यसको लागि गाउँमा शान्ति सुरक्षा कायम गर्नको निमित्त र गाउँमै सानातिना उद्योग खोलेर मान्छेलाई ती काम दिनको निमित्त, महिला अब तपाईँको चाहिँ दलित उत्पीडित व्यक्तिहरूको उत्थान गर्नको निमित्त एउटै मात्रै व्यक्ति नेपालमा छ भने हर्क साम्पाङ मात्रै छ, अरूको कल्पना नगर्नुहोस्। अहिले कुरा गर्ने बेला भएको छैन, यति उचाइमा आइपुगेका छैन अरू कोही पनि।
होइन, त्यहाँ रवि लामिछाने पार्टी ठुलो बन्छ, रवि लामिछाने पार्टीले दुई तिन ल्याउँछ भन्छन् त कतिपय मान्छे।
होइन भन्न त अब होइन भन्न त एक कुरो के छ भन्ने, जसको जुन समर्थक छ त्यसले त्यसको चौडाइ बढाइ कुरा गर्छ नि।
फेरि उनी जेलमा छन् अहिले, हेर्नुहोस् है ठगी मुद्दामा फेरि।
मेरा छोराछोरी नराम्रा भए पनि म मेरै राम्रा देख्छु नि, मेरो घरमा परिवार सबै मेरै राम्रो छ भन्छु नि, त्यो भन्नु त स्वाभाविक कुरा हो।
ए हो,
त्यसमा चाहिँ आत्तिहाल्नुपर्ने, केही गरिहाल्नुपर्ने कुरा, टिकट टिप्पणी गर्ने कुरा भएन। जसले पनि आफ्नै प्रशंसा गर्ने हो नि,
होइन राष्ट्रपति त्यसो भए ठुलो पार्टी बन्छ कि तपाईँहरूले नै ठुलो पार्टी बनाएर उसलाई पछाडि पार्छ भन्ने?
होइन। एक नम्बर होइन, एक नम्बर पार्टी त हाम्रै हुन्छ। अब यसमा पहिलो नम्बर त यही हो, सरकारै हुने भए त सकिगयो नि, बहुमत आएको सरकार हुने भए त होइन।
ए संसदीय पार्टी पहिलो नम्बरमा आउँछ, पहिलो नम्बरमा दर्ज हुन्छ। राष्ट्रपतिसँग सहकारी हुन्छ हुँदैन तपाईँहरूको?
अब बहुमत आएको पार्टीले अब सबैसँग सहकार्य गर्छ, बहुमत त हाम्रो हुन्छ।
रविसँग सहकारी हुन्छ हुँदैन?
त्यसपछि चाहिँ सहकार्य त अब नेपालमा विकास गर्नको निमित्त, नेपाली जनतालाई शान्ति सुरक्षा गर्नको निमित्त, नेपालमा उद्योग कल कारखाना खोल्नको निमित्त, नेपालमा चाहिँ तपाईँको औद्योगिक क्रान्ति गर्नको निमित्त, नेपालमा चाहिँ आर्थिक क्रान्ति गर्नको निमित्त अब सबैसँग नेपाली जनतासँग सहकार्यता गर्ने पार्टीको नेताको कर्तव्य हो नि।
भनेपछि तपाईँहरू अब संसदीय पार्टीलाई एक नम्बर बनाउन दिनरात खटिराख्नु भएको छ।
ल हामी त चाहिँ रातमा पनि दिनमा पनि तपाईँको चाहिँ जति सक्दो मान्छेलाई अब हामीले हेऱ्यौँ 2046 सालदेखि यो चाहिँ के अरे 72 सालको जेनजी आन्दोलनको सम्म बितिरहँदाखेरि 35 वर्ष बितिरहँदाखेरि चाहिँ त्यहाँका नेताहरूले गरेको विकृति विसङ्गति नै अहिले यो देशको लागि अभिशाप भयो र नेपाली युवाको लागि चाहिँ एक किसिमको कालै भयो।
हो
विदेशमा गएर अब बाक्सामा मृत चाहिँ शरीर यहाँ ल्याउनु परेको छ भनेपछि योभन्दा विडम्बना केही छैन।
हो
अब हामीले ती नेतालाई देख्यौँ, त्यो पार्टी पनि भोग्यौँ, तिनको क्रियाकलाप पनि देखियो, तिनको घोषणापत्र पनि देखियो, तिनको हाउभाउ पनि देखेका है। अब आखिरी
भन्नाले तिनीहरू अब कुहिएका सडेका गलेका नेताहरू हुन्। अब त्यो कुहिएका सडेका गलेका नेता, पुराना नेताहरूबाट, थोत्रा नेताहरूबाट, थोत्रा पार्टीहरूबाट अब यो देशको विकास र समृद्धि सम्भव छैन अब।
छैन, यो त छँदै छैन नि। किन हुन्थ्यो भने त तपाईँको 35 वर्ष कसरी भयो नि त, केही पनि भएन नि।
हो
अब अहिले अब राष्ट्रको ऋण भन्नुहुन्छ भने 27 खरब पुगिसक्यो, एउटा
27 गरेर प्रत्येक नेपालीको थाप्लोमा 1 लाख
खर्ब लगभग 90,000 एउटा व्यक्तिलाई परिसक्यो भनेपछि त यो त खालि पैसा ऋण ल्याउने, देशलाई कुलङ्गर बनाउने, जनतालाई विदेश पठाउने, या चाहिँ पजेरो गाडी चढ्ने, अमन चाइन गर्ने, विलासी जीवन बनाएर गगनचुम्बी घर बनाएर अब ऋणमै देशै त्यस्तो चाहिँ अवस्थामा पर्यो।
विलासी जीवन बिताउने, देशलाई चाहिँ ऋणमै डुबाएर अन्ततगत देशै बेच्नुपर्ने स्थिति होइन। हर्क साम्पाङको नेतृत्व संसदीय पार्टीले यो देशको बागडोर सम्हाल्यो भने चाहिँ देशै ऋणमुक्त हुन्छ, देशलाई बरु फाइदामा लान्छ, घाटामा लाँदैन त्यसो भए होइन। श्रमदानबाटै देश बनाउँछ त्यसो भए यो पार्टीले।
होइन, श्रमदानबाटै देश बन्छ। अब मान्छेलाई चाहिँ विदेशी धनी राष्ट्रहरूलाई पनि या चाहिँ उद्योग कल कारखाना खाने व्यवस्था मिलाइन्छ। आफ्नो मात्रै देशको पुँजीले पुगेन भने अब तपाईँ लगानीकर्ताहरूलाई लगानी गर्ने वातावरण मिलाइन्छ। उचित किसिमको चाहिँ यहीँ अब यहाँका युवाहरूले चाहिँ काम पाउँछन्।
हो
विदेशीले लगानी गऱ्यो भने यहाँ काम त पाइयो नि त।
ए उद्योग धन्दा कल कारखाना मजाले खुल्छन् अब।
अब त्यो मजाले खुल्छ। त्यो वातावरण अब त्यो जुन बाहिरबाट आउने मान्छेले यहाँ चाहिँ राम्रो काम गर्छु भन्दा पनि उद्योग कल कारखाना चलाउँछु भन्दा पनि पाएन, किनभने नेतालाई पैसा दिनु पर्यो, कमिसनको अब कमिसन गर्नुपर्ने, उसले किन कमिसन गर्छ त यस्तो देशमा आएर नगरेको कारण त्यो पनि हो क्या।
हो कमिसनको सेटिङ, स्वदेशको उद्योग धन्दा कल कारखाना जसले व्यवसाय गर्छु भनेर एउटा उद्यमी बन्न खोज्छ उसलाई चाहिँ कमिसनकै चक्करमा फसाएर उद्योग धन्दा कल कारखाना खोल्नै नदिने, विदेशी एउटा पैसा ग्वाममा खाने, उनीहरूकै सामान बेच्न किन्न लगाउने होइन, त्यही भएको छ।
त्यही त। अब तपाईँको चाहिँ यो कुलमान आउनुभन्दा अगाडि, तपाईँको कुलमान जुन कार्यकारी चाहिँ विद्युतको हुनुभन्दा अगाडि, तपाईँको चाहिँ निर्देशक हुनुभन्दा अगाडि 12 घन्टा देखि 24 घन्टामा 12 घन्टा 18 घन्टासम्म लोड सेडिङ भयो भने अब उनी आएपछि त इच्छा शक्ति भए यहाँको चाहिँ साधन स्रोत प्रयोग गरेदेखि चाहिँ यसलाई परिचालन गर्दा त उसले त सबै मुक्त गरायो नि त, झगडा भयो नि त
हो हो कार्यकारी निर्देशक हो, 12 18 घन्टासम्म लोड सेडिङ, 3-4 घन्टा मात्रै आउँथ्यो विद्युत, 24 घन्टै झलल भयो। तर तपाईँको पार्टी अध्यक्षले कुलमानलाई अहिले दापिरहनु भएको छ कि स्टार्टअप मार्फत, के हो यो कुलमान र तपाईँको पार्टी अध्यक्ष बिचको यो टसल के हो?
होइन। अब एउटा होइन त्यस्तो टसल चाहिँ छैन।
होइन, एमसिसीको मतियार एजेन्ट भनिराख्नु भएको छ तपाईँको पार्टी अध्यक्षले।
अब होइन एमसिसी पनि त्यस्तो होइन
एमसिसीमा जोडिएको एमसी नेपालमा उहाँ बोर्ड मेम्बर भएको कुरा त आयो नि त बाहिर।
होइन, जे भए पनि अब अहिले विगतका कुरा कोट्याएर चाहिँ गर्नुभन्दा अब अहिले नयाँ कुरा चाहिँ अगाडि बढाउनु पर्छ। अब त्यतिखेर त को लागेन, सबै अब जय जयकारै गरे, यहाँ पनि पास भयो।
संसदबाटै पास भयो, काङ्ग्रेस एमाले माओवादी सबैले, माओवादी त 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित पासै गरायो।
नेपाली जनताले होइन, नेपाली जनताले चुनेर पठाएको संसदले पास गरेको कुरालाई त अब त्यो सबै फेक भन्न त मिलेन होइन। अब तपाईँको
होइन, कुलमान त्यसो भए एमसीसीमा जोडिएको मान्छे चाहिँ हो होइन?
होइन जोडिनु नजोडिनु भन्दा पनि नेपाली जनता धेरै
तपाईँले भन्न खोज्नु भएको थियो हो? एमसी नेपालको बोर्ड मेम्बर भएको, एमसिसी कार्यान्वयनको लागि एमसी नेपाल यहाँ गठन भएको छ, त्यसकै बोर्ड मेम्बर रहेको कुरा त आयो नि त उहाँ।
अनि हानि नोक्सान त एमसिसीले त केही पुर्याएको त छैन नि, छ र पुर्याएको छ र न उसले सेना ल्याएर केही गरेको होइन।
होइन, विदेशी सेना आउँछ भनिरहेका छन् मान्छेहरू।
विदेशी कहाँ आएको छ सेना? सेना त यहाँ चाहिँ सेनाले बोलाउँदाखेरि सेना त तपाईँको चाहिँ अब भारतीय सेना पनि यहाँ ट्रेनिङ गर्न आउँछन्, यहाँका सेना पनि त्यहाँ जान्छन्, अमेरिकन पनि यहाँ आउँछन्, अमेरिका पनि जान्छन्, चाइनाका पनि आउँछन्, चाइनामा पनि जान्छन्, बेलायतका पनि आउँछन्, बेलायतमा पनि जान्छन्। यो उनीहरूको चाहिँ द्वैत सम्बन्ध सेनाले एक ठाउँबाट अर्को ठाउँमा गर्ने तालिम गराउने कहाँ कहाँ छ त्यहाँ जान्छन्, त्यसको कुनै ठुलो कुरो भएन। त एमसिसीले पनि यहाँ अब पैसा गएर छ त्यो ल्याएको छ। अब तपाईँको चाहिँ अहिले लाइन खन्दैछ, सडक खन्दैछ, ठुल्ठुला बिल्डिङहरू बन्दैछ, नेपालमै बनेको हो नि त, बाहिर बनाएको छैन, नेपालै विकास।
ट्रान्समिटरहरू बनाउँदैछ, हो हो, प्रसारण लाइनहरू बनाउँदैछ।
अनि त्यो नेपालकै लागि चाहिँ उसले चाहिँ यत्रो मरिहत्ते गर्नुपर्ने, नेपाली जनता गरिब भयो यसलाई चाहिँ
त्यही त, स्वार्थ नभइकन तपाईँले मलाई सहयोग गर्नु न, मैले तपाईँलाई सहयोग गर्दैन। त्यो हिसाबले यो देशमा चाहिँ बुट बुझार्ने हिसाबले, यो देशमा अमेरिकी सैनिक भित्राउने हिसाबले चीनलाई घेर्नको लागि एमसिसी परियोजना अगाडि सारियो भनेर राष्ट्रवादी भनेर भनिएका नेताहरूले भनिरहेका छन्। तपाईँको पार्टी अध्यक्षले त्यसमा होमा हो त मिलाइराख्नु भएको छ नि।
अनि यसो होइन होइन गर्नुभयो होइन।
हिजोदेखि एमसिसीको विरोध गर्ने हर्क साम्बाङ हुनुहुन्छ नि त, होइन? हो।
अब सबै कालखण्डमा त्यसलाई विचार मात्रै गरेर पनि अब यहाँ चुनावमा जान सकिँदैन कि ती कुरालाई बिर्सिएकोलाई त बिर्सिँदै लानुपर्छ, नयाँ भिजन छ त्यसबाट अगाडि बढ्नुपर्छ, नयाँ नयाँ कुराहरूको चाहिँ अनुसन्धान गर्नु पर्यो, यहाँ प्रयोग गर्नु पर्यो, नेपाली जनतालाई चाहिँ प्रभाव पार्न सक्नु पर्यो।
बरु हामी अँध्यारोमै बस्ने तर माटो नबेच्ने भन्ने कसम हान्नु भएको छ पार्टी अध्यक्षले।
अब होइन त्यो त हो, माटोको कसम खाएको छु नि मैले पनि, भ्रष्टाचार त नगर्ने, भ्रष्टाचार त गऱ्यो भने त खतम भइगयो, त्यो भ्रष्टाचार गरेपछि त्यो अर्को चुनावमा त्यो पार्टी आउँदैन फेरि।
तपाईँ माटोको कसम हान्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न?
अब नेपाली जनताले बुझिसक्यो नि त, किनभने अब कालो दाग लागेपछि सकियो, दाग लाग्नु हुँदैन नि, अब दाग लागेपछि सकियो नि।
हो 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 हो। दाग लागेपछि सक्यो होइन? सक्यो, मान्छे सक्यो।
किनभने हिजो मलाई सबैलाई थाहा छ तपाईँको चाहिँ अब जुनसुकै अब तपाईँको चाहिँ संवैधानिक अङ्गका प्रमुख नियुक्ति गर्न, न्यायाधीश नियुक्ति गर्न, अब एउटा सांसदको टिकट दिन, अब संवैधानिक अङ्गका चाहिँ आयुक्तहरू चाहिँ नियुक्ति गर्न, एउटा चाहिँ तपाईँको कर्मचारी राम्रो ठाउँमा चाहिँ अब आकर्षक पैसा हुने आकर्षक ठाउँमा पठाउन, सबै ठाउँमा पैसाको चलखेल भयो।
हो हो।
त्यसैको परिणामले 27 घन्टामा सरकार ढल्यो, देशमा उथल पुथल भयो, सारा चिजहरू जले, अब कम्तीमा चाहिँ 5000 भन्दा बढी गाडी जले, राज्यको सम्पत्ति तहस नहस भयो।
हो न हो।
के कारणले भयो भन्दाखेरि त्यही नराम्रो काम गर्नका कारणले यो अहिले भएको हो नि, नभए त हुने थिएन
होइन, नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धक हेर्नुहोस्, अख्तियारले मुद्दा चलाए, प्रचण्ड हुँदा, केपी ओली हुँदा, माधव नेपाल हुँदा पनि उनीलाई महाप्रबन्धक बनायो, डिजी बनायो नेपाल नागरिक उड्डयन प्राधिकरणको। त्यहाँ हेर्नुहोस् त, एयरपोर्टमा भएको भ्रष्टाचारको विषयमा, अहिले भक्तपुरको नलिन चोकमा हेलिपोर्ट निर्माणका क्रममा भएको भ्रष्टाचारको विषयमा अख्तियारले मुद्दा चलाएर करोडौँ भ्रष्टाचार भयो भने अहिले अख्तियारले मुद्दा चलाएछन्, उनी अनुसन्धानको दायरामा आएका छन्।
होइन। अब त्यो मात्रै होइन, त्यो मात्रै होइन, सुन्नुहोस्, त्यो मात्रै त होइन, हाम्रो त त्यो त हुँदै हुँदैन।
यसरी पैसा खान्छन् मान्छेहरूले, होइन? सबैलाई रिझाएर क्या, होइन? तपाईँहरूले पनि भोलि त्यसै गर्नुहुन्छ कि भने क्या?
हामी त सङ्कल्प गरेर अघि जनताका नाउँमा कसम खाएर है, यो माटो छोएर जनताका नाउँमा कसम खानु पर्यो, माटो छोएर धरतीमा टेकेर कसम खाएर अब हामी चाहिँ यो राष्ट्रको पैसा चाहिँ दुरुपयोग गर्दैनौँ।
माटोको कसम होइन, माटो जोएर कसम खानुहोस् तपाईँले।
जस्तो यो अहिले खाजा पनि मान्छेले, धेरै मान्छेले आफूले गरेका छन् नि, मान्छेले व्यक्ति व्यक्तिले ल्याएर खाजा पनि खुवाइदिएका छन् नि।
हो हो हो
त्यसो गर्यो भने देश विकास हुन्छ, जनतामा लोकप्रिय पनि हुन्छ होइन, र अब जनता प्रेमी पनि हुन सकिन्छ।
हो हो।
अब उही हिजोकै कुरो दोहोरियो भने अब नियुक्ति गर्दा नि पैसै खाने, सरुवा गर्दा नि पैसै खाने, अनि सडकमा पनि पैसै खाने।
होइन, त्यही त हुँदैन। कतै श्रमशक्ति पार्टीको बहुमत आउँछ, श्रमशक्ति पार्टीले सरकार बनाउँछ भनिरहेको अरे, तपाईँहरू पनि त्यतैतिर लाग्ने हो कि आएर आज गुलियो र चिल्लो मिठो कुरा गर्ने जनतालाई ओहो यो पार्टीले के के न गर्छ भन्ने पार्ने, भोलि सत्तामा गएपछि अवसरवादी हुने हो कि स्वार्थी हुने हो कि लोभी पापी बन्ने हो कि तपाईँहरू पनि मान्छेले कसरी विश्वास गर्ने भने क्या?
अब एउटा होइन हाम्रो त्यस्तो होइन, अब सुन्नुहोस्, हाम्रो हर्क साम्पाङले हामी जस्ता कार्यकर्ता पनि गलत गऱ्यौँ भने पार्टीबाट पनि निकालिदिन सक्छ उसले त, जिम्मेवारी दिँदैन नि, होइन?
होइन, झुन्डिन तयार छु भनेर भन्नुभएको छ उहाँले 5 वर्षभित्र मैले।
जिम्मेवारी उसले दिँदैन। जसले जिम्मेवारीको पुरा गर्छ, पार्टीको नीतिअनुसार देशको हित हुने काम गर्छ, राष्ट्र विकासमा सेवा गर्छ भने त्यस्तो मान्छेलाई मान्छेले उसले पत्यारो मान्छ नि, होइन?
हो।
ऊ खान्न भनेपछि उही दह्रो भएपछि अलिकति तलकाले खान त सक्ने सम्भवै भएन नि।
भ्रष्टहरूलाई त यो पार्टीमा त्यसै प्रवेश निषेध हो।
यो त त्यस्तो मान्छे त यहाँ त प्रवेश निषेधै छ, हुँदैन,
आएर पनि गलत त्याएर घोक्रे ठ्याक लगाएर पठाइन्छ, त्यसो भए निकालिन्छ होइन?
ठ्याक लगाएर निकालिन्छ। किनभने निकालिन्छ, यो त सत्य कुरा हो। किनभने यहाँ त सङ्कल्प गरेर आउनु पर्यो, यो भूमिलाई सम्झेर, यो माटोलाई सम्झेर, यो राष्ट्रलाई सम्झेर, सूर्यचन्द्र झन्डालाई सम्झेर, राष्ट्र राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सम्प्रभुता सम्झिएर आउनु पर्यो है।
हो।
किनभने हिजोका विगतका कमी कमजोरले गर्दाखेरि देश अहिले पनि तपाईँको चाहिँ विकसित देश हुन सकेन, विकसित हुनुपर्नेमा विकसित पनि हुन सकेन।
हो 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 हो।
यो अवस्थामा पुर्याउने यिनै नेताका कारणले हो, यिनै दलका कारणले हो,
दलका कारण दलदलमा फस्यो यो देश होइन?
दलदलमा फसेका कारणले हो। अब तपाईँको चाहिँ चुनाव चाहिँ मासु र भात रक्सीमा जनतालाई किनेर एकसाथ भरि हामी नेपाली जनता पनि त्यस्तै भयो। एक दिन मासु भात र चाहिँ रक्सी खाएपछि 5 वर्षलाई उसको हली खेतला गोठाला हुन्छ भन्ने जनता पनि त्यस्तै भयौँ।
होइन, के गर्ने त?
अनि अनि
ती नेताहरूले मासु किन्न सक्ने हैसियत पनि बनाएन नि त नेपाली जनताको।
अनि अब अहिले त पर्दाफास भयो।
हो
अब हर्क साम्पाङ आयो भने पहिले गलत गर्ने मान्छे धेरै चाहिँ मुद्दा लाग्छ। को सम्पत्ति यिनीहरूलाई कि जेलमा भर्नु पऱ्यो कि चाहिँ तपाईँको चाहिँ धडुडी हालेर निस्किनु पर्ने अवस्था आउँछ।
हो
किनभने तपाईँको अहिलेको परिस्थिति त्यस्तो आयो, जनता जागरुक भए, नेपाली जनतामा यस्तो किसिमको चाहिँ ऊर्जा पैदा भयो कि जबकि हाम्रो देश विकास हुन नसकेको कारण चाहिँ यिनै नेताहरूले भ्रष्टाचार गरेर कुनै चाहिँ अब 12 वर्षमा एउटा चाहिँ तपाईँको चाहिँ तमोर नदीको चाहिँ मैले त्यहाँ तीर्थमुला चाहिँ 5 7 जोड्ने तमोर नदीको अहिले 13 वर्ष भयो, अहिले चाहिँ जस्ता तस्तै छ।
हो।
किनभने आशीर्वाद ठेकदारले पाउने अनि त्यसलाई 2-4 पैसा चाहिँ नेतालाई लगेर बुझाएपछि ऊ चाहिँ
मान्छे यस्ता भ्रष्टाचार, अनियमितता, व्यभिचारका सबै विषयहरूलाई पर्दाफास गर्नको लागि, भण्डाफोर गर्नको लागि श्रम संस्कृति पार्टी अगाडि बढ्यो बढ्यो होइन? बहुमत आयो आयो
अब बहुमत त कुरै छैन, त्यो त आइगयो, त्यसलाई त केही छैन।
आइगयो, 1 2 3 आयो। त्यसो भए 1 नम्बर बन्यो यो पार्टी,
अब तपाईँको चाहिँ एक नम्बर बहुमतको पार्टी तपाईँको अस्ति म चाहिँ तपाईँको बझाङ जाँदा पनि यो पार्टी ठिक भनेर चाहिँ बझाङका खसहरूले पनि भन्न थाले।
एकल सरकार बनायो यो पार्टीले। त्यसो भए
अब यहाँ स्याङ्जाका यहाँ कुनै यो कुनै जातिवादी होइन, यो श्रमवादी पार्टी हो, जातिवादी पार्टी होइन।
मान्छे पूर्वतिरको जनलहर देशव्यापी फैलिन्छ अब, पूर्व पश्चिम उत्तर दक्षिण जतातुकै।
म छेत्रीको छोरो हुँ, राईको छोरो हो, हामी एउटै भूमिमा बस्छौँ, एउटै नेपाल अधिराज्यभित्र हामी बस्छौँ। हामीले कुनै त्यस्तो कुरा हामी गर्दैनौँ। हामी यहाँ के ब्राह्मण, के छेत्री, के राई, के लिम्बू, के तामाङ, के गुरुङ, के मगर, के नेवार, के सुनार, के शेर्पा, तपाईँको के यादव, के चाहिने थारू, अब के चाहिने तपाईँको चाहिँ यहाँ नेपाली, सबै नेपाली हो। अब त्यस भएको हुनाले चाहिँ यो नेपाली पार्टी, श्रम पार्टी, विकासवादी पार्टी, जनताको पार्टी, कुरा बुझ्नु, औद्योगिक क्रान्ति गर्ने पार्टी, यो नेपाललाई आवश्यक थियो यो पार्टी, यो पार्टीको जन्म भयो। अब यो
मान्छे हर्क साम्पाङको नेतृत्व यो देश बनेरै छाड्छ होइन त?
बनेर छाड्छ, अब यो त स्वर्ग भइगयो नि।
हस्, धन्यवाद समयको लागि तपाईँलाई।
ल हस्, नमस्कार।